हजुरहरूलाई हरे कृष्ण भन्दै एउटा सानो सन्देश दिन गइरहेको छु। हामी सबैको परिवारमा साना नानीहरू हुन सक्छन्, बच्चाहरू, छोराछोरीहरू हुन सक्छन्। उनीहरूलाई धनको प्रयोगले मात्र उनीहरूलाई आत्मसन्तुष्टि दिन सकिँदैन। यस्तो भुल हामीले गर्न हुँदैन। उनीहरूलाई खेलाउन किनेर ल्याएर खेलाउन फालिदिएर ल खेलाउन खेल, अथवा उनीहरूलाई महँगो महँगो डिभाइसहरू, आइप्याड, महँगो मोबाइल फोन किनेर ल्याएर दिएर ल यो खेल भनेर मात्रै उनीहरूलाई पूर्ण रूपले सन्तुष्टि मिल्दैन। उनीहरू खेल्छन् तर भित्रैबाट पूर्ण सन्तुष्टि उनीहरूले पाउन सकिरहेका हुँदैनन्। उनीहरूलाई महँगो खाना खुवाएर मात्रै उनीहरूलाई पूर्ण सन्तुष्टि मिल्दैन। सबैभन्दा ठुलो कुरा उनीहरूले पूर्ण सन्तुष्टि पाउने एउटै मात्रै कुरा हो, बुवा आमाले समय दिनुपर्छ। बुवा आमा यदि दुवैजना प्रोफेसनली बिजी हुनुभयो भने एकदम गाह्रो हुनसक्छ। त्यसरी पैसा धन त हामीले कमाउन सक्छौँ, तर हाम्रो नानीहरूलाई पूर्ण सन्तुष्टि दिन सक्दैनौँ। पूर्ण सन्तुष्टि दिन नपाएपछि ती नानीहरू फ्रस्ट्रेटेड हुन्छन्, डिप्रेसनको शिकार बन्छन्, विभिन्न किसिमको मानसिक चिन्ता तनावमा उनीहरू गुज्रिरहेका हुन्छन्। त्यस्तो व्यक्तिले शरीर जस्तो भयो भने, जब मान्छेको मन एकदम सही छैन, जब मन ठिक छैन भने, मनस्थिति ठिक छैन भने उनीहरूले कुनै पनि कार्य सफलतापूर्वक गर्न सक्दैनन्। यो प्रमाणिक कुरा हो। त्यसो हुनाले बच्चाहरूलाई भित्रैबाट आत्मसन्तुष्टि दिनको लागि बुवा आमाले के गर्नुपर्छ भने समय दिनुपर्छ। हप्तामा यो दिन नानीहरूको लागि भनेर, अथवा हरेक दिन यति बजेदेखि यति बजेसम्म नानीहरूको लागि। अनि बच्चाहरूलाई पनि थाहा हुन्छ, मेरो बुवाले मेरो आमाले यो बजे यति टाइममा मलाई टाइम दिनुहुन्छ, त्यो टाइमको प्रतीक्षा गरेर बसेका हुन्छन्। त्यो टाइममा महँगो केही गर्नु पर्दैन, हाइड एन्ड सिक, लुकीचोरी खेल्नुहोस् बच्चाहरूसँग। महँगो केही गर्नु पर्दैन, कुनै सामान लुकाएर अनि सामान पत्ता लगाउने खोज्ने त्यही गर्नुहोस् बच्चाहरूसँग। कुनै सस्तो गेमहरू खेल्नुहोस्, हाँसी मजाक गर्नुहोस्, फन गर्नुहोस् बच्चाहरूसँग, ताकि बच्चाहरूमा आत्मसन्तुष्टि होस्। आत्मसन्तुष्टि भएन भने, उनीहरूमा फ्रस्ट्रेसन भयो भने भोलि के हुन्छ, उनीहरू गलत ह्याबिट प्रयोग गर्छन्, गलत कुराहरू प्रयोग गर्छन्, गलत मान्छेको सङ्गत गरेर आत्मसन्तुष्टि प्राप्त गर्ने भ्रममा उनीहरू जिन्दगी बिताउँछन्। उनीहरूको जीवन एकदमै नाजुक हुन्छ। सबैभन्दा ठुलो लगानी, सबैभन्दा ठुलो प्रोफिटेबल कुरा के हो भने बच्चाहरूलाई सही मार्गमा ल्याउनु नै सबैभन्दा ठुलो लगानी हो। हरे कृष्ण।